रासोपा सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको र आफूले क्लिन चिट पाइसकेको जिकिर गरिरहेकै बेला रविमाथि कारवाहीको डन्डा चल्न सक्ने संकेत एमाले गरेको छ। एमाले सांसद गोकुल बास्कोटाले रविको पद खुस्किने र चितवन क्षेत्र नम्बर 2 मा तेस्रो पटक चुनाव हुने संकेत गरेका छन्। उता सहकारीको छानबिन गर्न बनेको समितिका अध्यक्ष सूर्य थापाले पनि रविले क्लिन चिट पाएको भन्दै राजसभाका नेता कार्यकर्ता उफ्रिरहेका बेला रविलाई क्लिन चिट नदिएको बताएका छन्। तर रवि लामिछाने भने सहकारी प्रकरणमा आफू निर्दोष रहेको पुष्टि भएको भन्दै उल्टै आफूलाई आक्षेप लगाउने कंग्रेस महामन्त्री गगन थापालाई शब्द मार्फत दनक दिइरहेका छन्।
सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका।
आफूलाई नङ्ग्याउन नसकेपछि अब तिनीहरूले गोर्खा मिडियातिर तान्ने प्रयास गर्ने रविको भनाइ छ। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेला उद्घाटन गर्दै उनले आफू सहकारी ठग नभएको कुरा छानबिन समितिले प्रमाणित गरेको तर्क गरे।
संसदीय छानबिन समितिले आफ्नो रिपोर्ट बुझाए र त्यसमा स्पष्टसँग मूल आरोपका बारेमा स्पष्टसँग भन्यो, तर मानिसलाई चित्त बुझेन, किनकि उनीहरू त हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ।
कंग्रेस महामन्त्री थापाप्रति लक्षित गर्दै उनले प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो होला नि भनेर प्रश्न समेत उठाए। महामन्त्री थापाले रवि सहकारी ठगीमा संलग्न रहेको प्रमाण आफूसँग रहेको भन्दै गत जेठसम्म संसदमा अवरोध गर्ने मध्ये अग्रणी थिए र उनीहरूकै मागमा संसदीय छानबिन समिति समेत बनाइएको थियो। तर रविले गगनलाई खिसी गर्दै प्रमाण छ भनेको नभएर प्रणाम छ भनेको बताए। उनले आफूले पनि गगनलाई प्रणाम अर्थात् नमस्कार फर्काएको टिप्पणी गरे।
प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई।
आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू ननाङ्गिन समेत उनले आग्रह गरे। यसअघि सोमबार संसद भवन बाहिर सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै रविले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा आफू प्रबन्ध निर्देशक भएको नाताले हस्ताक्षर भने गरेको स्वीकार गरेका थिए। तर हस्ताक्षर चलाउँदै आफू दोषी नहुने र गोर्खा मिडिया सञ्चालनका क्रममा भएका कमी कमजोरीहरूको भागीदार पनि आफू नहुने उनले बताएका थिए। सहकारीबाट पैसा झिक्नेमा आफू नरहेकाले निर्दोष रहेको उनको भनाइ थियो। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रविले सहकारी ठगीको आरोपमा क्लिन चिट अर्थात् सफाई पाएको बताएका छन्। संसदीय छानबिनपछि सहकारीका वास्तविक ठगहरूको प्रकरण उजागर भएको र रवि निर्दोष देखिएको उनको भनाइ छ।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ।
रविलाई आरोप लगाएर राजसभामा क्षति गर्ने मनसायका साथ विरोधीहरूले संसदीय छानबिन समितिको माग गरेका थिए भन्दै वाग्लेले रवि विरुद्ध लागेको आरोप खारेज भएको जिकिर नै गरेका छन्। यद्यपि संसदीय छानबिन समितिले भने गोर्खा मिडियाको तत्कालीन सञ्चालकको नाताले रविले पनि जिम्मेवारी लिनुपर्ने भन्दै कानुन अनुसार कारवाहीका लागि सिफारिस गरेको छ। चोरीको कुनै पनि सामान किन्ने मान्छे समेत दोषी ठहर हुने कानुन रहेको नेपालमा सहकारीबाट लाखौं बचतकर्ताको रकम अवैध रूपमा कम्पनीमा ल्याएर अपचलन गर्नेहरू सबै दोषी हुनुपर्ने नै हुन्छ। यही कुरा छानबिन समितिको प्रतिवेदनले नै स्पष्ट किटान गरेको छ। तर राजसभामा भने रवि निर्दोष रहेको भन्दै खुसियाली देखिन्छ। अब सरकारले रविलाई के कसरी कारवाही गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यो आशा र निराशाको खेल होइन, यहाँ आशाको कुरा छैन। मैले अघि भन्दै थिएँ यो जित र हारको कुरा होइन र आशा र निराशाको कुरा होइन। पहिलो कुरा यो जित र हारको कुरा होइन, दोस्रो कुरा यो आशा र निराशाको कुरा होइन। आशा र निराशामा त साथीहरू हामी एकै दिन आशावादी हुन्छौँ, अर्को दिन फेरि निराश हुन्छौँ। एउटाले के लेखिदिन्छ हामी फेरि निराश हुन्छौँ, अर्को दिन फेरि हामी केही भन्छौँ फेरि हामी उत्साही हुन्छौँ। एउटाले गाली गलोज गर्छ हामी निराश हुन्छौँ, हामी जवाब दिन्छौँ फेरि आशावादी हुन्छौँ। यो आशा र निराशाको कुरा होइन, यो कमिटमेन्टको कुरा हो साथी, यो प्रतिबद्धताको कुरा हो। आशा त आउँछ जान्छ, निराशा पनि आउँछ जान्छ, तर प्रतिबद्धताबाट हट्न पाइँदैन, अगाडि बढ्नै पर्छ। तबसम्म अगाडि बढ्नुपर्छ जबसम्म रासोपाले 2/3 सरकार ल्याउँदैन। यो आशा र निराशाको कुरा होइन, यो प्रतिबद्धताको कुरा हो साथीहरू। यो जित र हारको पनि कुरा होइन, यी सबै लडाइँहरू लड्दा पार्टी खोलेको दिनदेखि पार्टीको चिन्ह, पार्टीको नामदेखि निरन्तर सहकारीसम्मको विषयमा आउँदाखेरि निरन्तर लडिरहँदा जित र हारको कुरा नै होइन। न म जित्ने अभिप्रायले लडिरहेको छु, न म हार्ने डरले लडिरहेको छु। म त यसकारण लडिरहेको छु कि तपाईहरूमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु। जित्न र हार्न म लडिरहेको छैन साथी हो। यति प्रेरणा तपाईँले लिन सक्नुभयो भने रासोपालाई कसैले पनि हराउन सक्दैन। म यो कुरामा निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। प्रहार त निरन्तर आउनेछ, निरन्तर आउनेछ। हामी कति बलियो छौँ त्यसमा निर्भर गर्छ साथी हो। हामी कति बलियो छौँ। बाहिरबाट आउने आक्रमणसँग मलाई कुनै पनि पिर छैन। रासोपा परिवारको बाहिरबाट हुने हरेक आक्रमणमा छाती थाप्न म तयार छु, तर भित्रका साथीहरूलाई थाहा हुनु पर्यो कि हामी सही मार्गमा छौँ। यो पहिलो राष्ट्रिय भेलाबाट त्यति आँट केन्द्रीय नेतृत्वलाई दिनुहोला कि भन्नुहोला कि हामी कमिटेड छौँ, हामी प्रतिबद्ध छौँ, हामी जित्न र हार्न होइन, प्रेरणा लिनका लागि अगाडि आएका छौँ, परिवर्तनका लागि अगाडि आएका छौँ भन्ने कुराको आँट र साहस तपाईँले दिनुभयो भने जितिन्छ साथी हो, मजाले जितिन्छ, कुनै चिन्ता गर्न पर्दैन। हामीले नजिते कसले जित्छ? मैले भन्दै आएको र थप्नुपर्ने एउटा कुरा भएर मात्र म बिदा हुन्छु, अन्य धेरै कुराहरू छन् आज। प्रिय साथीहरू, हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर मात्र लड्छौँ, अरूले हामीलाई लडाउन सक्दैन। राजनीति प्रतिस्पर्धा हो, प्रतिस्पर्धा हो, म बुझ्छु, तर कस्तो प्रतिस्पर्धा हामीले निर्णय लिनुपर्नेछ। हामी पार्टीको सङ्गठनलाई मजबुत बनाउँछौँ। पार्टीमा सङ्गठन चाहिन्छ कि चाहिँदैन भनेर कसैले भन्नुभएको मैले सुनेको छु। राजनीतिक दलमा सङ्गठन चाहिन्छ, रासोपामा सङ्गठन हुन्छ, नहुने होइन, तर कस्तो र कत्रो सङ्गठन भन्ने कुरा चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ, किनकि हामी सुरुवाती दिनहरूमा छौँ। प्रिय साथी हो, जब यो देशको सबैभन्दा ठुलो पार्टी रासोपा हुन्छ, त्यसपछि यो देशको सबैभन्दा ठुलो सङ्गठन भएको पार्टी रासोपा नै हुन्छ। त्यसैले यसमा हामीले चिन्ता गर्न पर्दैन, यो स्वाभाविक कुरा हो। तर यसका लागि हामीले कम्तीमा 84सम्म हृदय ठुलो पार्नुपर्छ साथी हो। हामी त जोडियौँ जसो तसो, हामीसँग जोडिन चाहने कैयौँ साथीलाई कतै हामीले बाटो छेकेर आउन दिएका त छैनौँ। एकपटक छातीमा हात राखेर यो बेलामा हामीले सोच्नुपर्छ, हामी यो देश बनाउनको लागि कटिबद्ध प्रतिबद्ध मान्छे हौँ, तर हामीलाई धेरै साथीहरूको आवश्यकता हुन्छ। अझ धेरै साथीहरू आए हामी सक्छौँ, हामी सक्षम छौँ, हामी जति छौँ जोडिएका यति साथीहरू यो देश बनाउन, परिवर्तन गराउन सक्षम छौँ। तर अन्य धेरै साथी जोड्न सक्यौँ भने यो यात्रा सहज हुन्छ, सजिलो हुन्छ। मेरो अपिल यति मात्रै हो। यहाँ कोही आउला र आफ्नो स्थान लिइदिएला भन्ने पिर हामी कसैले मान्नै पर्दैन। मैले निरन्तर दोहोऱ्याउने एउटा कुरा फेरि आज पनि दोहोऱ्याउन चाहन्छु कि यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एकअर्कामा ठोकिएला भनेर पिर मान्नै पर्दैन साथी हो। खुला हृदयले स्वागत गरौँ। राजनीतिक प्रतिवेदनमा समीक्षाहरू पनि गरेको छौँ, धेरै कुराहरू गरेका छौँ हामीले। धेरै साथीहरू इलामपछि निराश हुनुभएको छ। इलाममा के भयो, इलाममा के भयो, इलाममा जे भयो त्यसका लागि सबभन्दा धेरै ठुलो खुच्चिङ मलाई, सब अनि बाँकी खुच्चिङ तपाईँहरूलाई, खुच्चिङ भयो हामीलाई। घन्टी बजाएपछि त स्योर जितिन्छ भन्ने लागेको थियो नि हामीलाई, होइन? हाम्रो खुट्टा भएमा थियो र थिएन नि, खुच्चिङ हामीलाई। इलाममा भएको यही हो। यति आत्मसमीक्षा गर्न पिर मान्नु पर्दैन, हामीले हारेको हो, किनकि हामीले रणनीति बनाउन सकेनौँ, हामी दौडमा लाग्यौँ, सङ्गठित हुन सकेन, सङ्गठन मजबुत बनाउन सकिएन, एकअर्काको अस्तित्वलाई विचार गर्न सकिएन। धेरै कारणहरू भए जसलाई मैले राजनीतिक प्रतिवेदनमा दिएको छु। तर निराश हुनुपर्ने, टाउको लुकाउनु पर्ने, झुकाउनु पर्ने के आवश्यकता थियो र? अघिल्लो चुनावमा करिब 1300 मत ल्याएका थियौँ, यसपटक हामीले 5000 प्लस मत ल्याएका छौँ। 4 गुणा बढी मत ल्याउँदा टाउको झुकाउने होइन साथी हो। धेरै चिन्ता गर्नुपर्ने आवश्यकता छैन, पाठ सिकेर अगाडि बढ्ने हो। आजको यो भेलामा मलाई भन्न धेरै थियो, तर तपाईँहरूको यो साथ, यो उत्साहले यसै छाती भरिएर आयो। म अलिकति भावुक पनि भएँ। यो यात्रा यहाँ पुगेछ। अब यो हल, यो उपस्थिति र यो भव्यता हाम्रा लागि अर्को एउटा खतराको घन्टी हो। उनीहरूलाई लागेको थियो कि रासोपा सकियो, तर रासोपा त यस्तो भएर आएको छ। अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, अब यसको मूल्य हामीले तिर्नुपर्छ। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, यो फेरि अर्को मूल्य तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।